मैले आज तपाईँहरूको माझमा यो दुई प्रकारको, हुन त यो दुईटै एउटै हो, यो दुईटै एउटै नै हो, तर यहाँ केही भरिएको छ, यसमा केही भरिएको छ, त्यसै कारण यो फुलिएको छ, यसमा केही भरिएको छैन। अनि यो दुईटाको विषयमा तपाईँहरूलाई म केही कुरा देखाउन चाहन्छु र तपाईँहरूलाई आज त्योबाट परमेश्वरको केही वचन म तपाईँहरूलाई बताउन चाहन्छु। दोस्रो कोरिन्थी 13:5 म तपाईँहरूको माझमा यहाँ पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 13:5 यहाँ यसरी भन्छ, तिमीहरूमा विश्वास छ कि छैन? आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? के तिमीहरूलाई थाहा छैन कि येशू ख्रीष्ट तिमी भित्र हुनुहुन्छ? हालेलुया। खालि येशू ख्रीष्ट हुनुहुन्छ होइन, येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ। मानिसको जीवनमा समस्या छ। यो होइन तपाईँ प्रभुमा आइसकेको पछि अब तपाईँको जीवनमा समस्या हुँदैन। यो होइन तपाईँले प्रभु पाइसकेको पछि तपाईँको जीवनमा खाँचो, अप्ठ्यारो, बाधा, परीक्षा, तपाईँलाई कतिजनाले नबुझ्ने कुराहरू आउँदै आउँदैन भन्ने कुरो होइन। बाइबलले यसको ग्यारेन्टी दिँदैन। बाइबलले एउटा कुराको चाहिँ ग्यारेन्टी दिन्छ, खाँचो आउँछ, समस्या आउँछ, घटीकमी आउँछ, विरोध आउँछ, निन्दा आउँछ, परिस्थिति आउँछ, तर प्रभुले के भन्नुभयो? यदि तिमीले मेरो वचनलाई तिम्रो हृदयमा राख्यौ, मेरो वचनलाई तिमीले ध्यान दियौ, मेरो वचन अनुसार तिमीले गर्यौ र त्यो वचनमा तिमी साहसी भएर अगाडि बढ्यौ भने चाहिँ जस्तै परिस्थिति र समस्या आए तापनि तिमी त्यो समस्याबाट बाहिर निक्लेर आउन सक्नेछौ। आमेन। तिमीले समस्यालाई जित्न सक्नेछौ। प्रभुले जित्ने कुरालाई ग्यारेन्टी दिनुभएको छ। के कुरालाई लिएर? एउटै कुरा हो, तपाईँले उहाँको कुरालाई कति ध्यान दिनुभएको छ भन्ने कुरा हो। यदि हामीले परमेश्वरको कुरालाई ध्यान दिएको छैनौँ, जो कुरो परमेश्वरले हामीभित्र राख्नु भएको छ, खालि हामीभित्र परमेश्वरले अरू कुरा राख्नु मात्रै भएन, बाइबलले के भन्यो कि ख्रीष्ट नै तिमी भित्र बस्नु भएको छ। आमेन। यदि तपाईँमा भित्र ख्रीष्ट हुनुहुन्छ भने, मैले अघि के देखाएँ, यो बल, यो फुटबल हो। यो फुटबल भित्र यो दुईटै फुटबल एउटै हो, एउटै कम्पनीले बनाएको, एउटै डिजाइन हो, खालि यसको रङ फरक होला, तर यो एउटै डिजाइनले बनाएको, एउटै क्वालिटीमा बनाएको, एउटै यसलाई के भन्छ, एउटै सामानले बनाएको, यो दुईटै एउटै सामानले बनाएको, तर फरक तपाईँ र हामीले देख्नु पर्यो के यो भित्र केही छ, यो भित्र हावा छ र यो भित्र चाहिँ हावा छैन। बाइबलले हामीलाई के बताउँछ? तिमी भित्र चाहिँ को हुनुहुन्छ? संसारमा चाहिँ ख्रीष्ट उनीहरूभित्र हुनुहुन्न, तर तिमीहरूभित्र चाहिँ ख्रीष्ट आएर बस्नु भएको छ। यसको मतलब कति ठुलो कुरो, यहाँ त हावा छ, हामीमा त ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया। हो, अब हामीभित्र ख्रीष्ट छ भने चाहिँ हाम्रो जीवनमा पनि समस्या आउँछ। खालि यो नहुनेको लागि मात्रै आउँदैन, तर हुनेहरूको, हामीभित्र ख्रीष्ट हुनुहुन्छ भने, हामीमा ख्रीष्ट हुनुहुन्छ भने तापनि हामीमा पनि समस्या आउँछ। सुन्नु होला ल, हामीमा पनि समस्या आउँछ। समस्याले यसलाई यो हावा भरेको छैन भनेर यसलाई छोड्दैन, र यो हावा भरेको छ भनेर यसलाई समस्याले छोड्दैन। समस्याले दुवै माथि समस्या आउँछ। यदि तपाईँले मत्तीको पुस्तकमा पढ्नुभयो भने येशू ख्रीष्टले के भन्नुभयो? दुईटा घर र दुईटा जगको बारेमा उदाहरण दिनुभयो। एउटा जग परमेश्वरको वचनमा बसालिएको चट्टानमाथि, र अर्को जग चाहिँ के बालुमाथि बसालिएको। तर प्रभुले के भन्नुभयो? समस्या चाहिँ खालि त्यो बालुमाथि बसालिएको घरमा मात्रै आयो त आयो। प्रभुले के भन्नुभयो? समस्या बालुमाथि बनाइएको घरमाथि पनि समस्या आयो, चट्टानमाथि बसालिएको घरमा पनि आयो। समस्या सबैतिर छ प्रियहरू, आउँछ। तर प्रभुले के भन्नुभयो? त्यही घर टिकेर बस्यो, समस्यामा पनि, खाँचोमा पनि, रोगमा पनि, अनिकालमा पनि, बिमारीमा पनि, सतावटमा पनि, चुटाइमा पनि, थुकाइमा पनि त्यही घर टिकेर बस्यो जुन घर के रहेछ?
चट्टानमाथि बसालिएको छ। प्रभुले दृष्टान्तद्वारा, उदाहरणद्वारा तपाईँ र हामीलाई स्पष्ट बनाउनु भयो। अब समस्या त्यसै कारणले गर्दा भरिएकोमा पनि आउँछ, नभरिएकोमा पनि आउँछ। कसैलाई छोड्दैन यो समस्याले, कसैलाई छोड्दैन। तर फरक एउटा कुरामा छ प्रियहरू, आज संसारमा मानिसहरूको जीवनमा समस्या आयो भने मानिसहरू समस्यामा लड्छन्, चिप्लिन्छन्, बर्बाद भएर जान्छन्। तर यदि तपाईँ भित्र ख्रिस्ट हुनुहुन्छ भने चाहिँ समस्या आउँदाखेरि तपाईँ झन् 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 तपाईँ बढ्दो रूपमा जानुहुनेछ। आमेन, हालेलुया। हेर्नुहोस् है, अब यो बल जो हावा भरिएको छ, यो हावा भरिएको बललाई समस्या चाहिँ हाम्रो के हो? यो फोर्स भनौँ न, यो फोर्स हो जसले धकेल्ने काम गर्छ, जसले घचेड्ने काम गर्छ, यसले फोर्स लगाउँछ। समस्याले जहिले पनि हामीलाई के गरिरहेको हुन्छ? तानेर त्यसले हामीलाई झार्नको निम्ति त्यसले दबाइरहेको हुन्छ, त्यसले फोर्स गरेको। समस्याले हामीलाई फोर्स गरिरहेको हुन्छ, त्यसले घचेडिरहेको हुन्छ। तर आज म तपाईँलाई एउटा कुरा भन्छु, यदि तपाईँ र म भित्र ख्रिस्ट प्रशस्त मात्रामा हुनुहुन्छ भने र उहाँको कुरा हामीमा छ भने चाहिँ समस्या आए पनि कस्तो हुन्छ? फोर्स गर्यो, हेर्नुहोस् है, अब मैले यहाँ फोर्स गरेँ, यो भुइँमा पछारियो, यो भुइँमै लडेको लडै भयो, भुइँमै पछारिएर बस्यो। तर यही कुरा, यही समस्या, यही फोर्स, यही परिस्थिति जसले फोर्स गर्छ, धकल्छ, नहुनेमा, जसमा केही छैन, यसमा हावा छैन, अर्थात् मैले ख्रिस्ट हुनुहुन्न, ख्रिस्ट हुनुहुन्न भने यसलाई फोर्स, त्यही समस्याले यसलाई पनि त्यसरी नै फोर्स गर्छ, मेरो हातले त्यसरी नै फोर्स गर्छ। तर के भयो? यो भुइँमै पछारिएर बस्यो हो। तर यो बलमा हावा छ भने यसलाई मैले फोर्स गरेँ भने जति मैले फोर्स गर्छु यसले त्यति नै माथि यो आउने काम गर्छ। यहाँबाट मैले के बताउन चाहेको, फोर्स चाहिँ जसले धकेल्ने काम गर्छ त्यो हाम्रो समस्या हो। बाइबलमा प्रभुले भन्नुभएको छ, अन्तिम दिनहरूमा प्रसव वेदना त बल्ल सुरु भएको छ, यसको चरम सीमा त तपाईँले सोच्न पनि सक्नुहुन्न, त्यति दर्दनाक हुन्छ। तर प्रभुले के भन्नुभयो? यो त हुन्छ। तर प्रभुले हामीलाई भन्नुभयो, साहस गर है, किनभने मैले तिमीलाई भनेको छु कि म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन, जगतको अन्तसम्म म तिम्रो साथमा हुनेछु। तिमी आगोको भुङ्ग्रोमा हुँदा म तिम्रो साथमा हुनेछु, तिमी पानीमा हुँदा म तिम्रो साथमा हुनेछु, तिमी जल्ने छैनौ, तिमी डुब्ने छैनौ, प्रभुले वचनमा भन्नुभएको छ। समस्या आउँछ, आउन दिनुहोस्, आउन दिनुहोस्। त्यही व्यक्ति लड्छ जो व्यक्तिको जीवनमा के ख्रिस्ट हुनुहुन्न। तर त्यही व्यक्ति जो व्यक्तिको जीवनमा ख्रिस्ट हुनुहुन्छ, भरिएर बसिराख्नु भएको छ नि, उसलाई जस्तै समस्याले फोर्स गरे तापनि ऊ के अझै माथि आउँछ। र एउटा कुरा तपाईँलाई भन्छु ल, जति ठुलो समस्या उति नै ठुलो उचाइ। फरक मैले तपाईँलाई बुझाउँदैछु है। हामी ख्रिस्टमा, जो ख्रिस्टमा छन् र हामी भित्र ख्रिस्ट हुनुहुन्छ भने ख्रिस्ट हुनेहरूको व्यक्तिमा चाहिँ जति ठुलो समस्या आउँछ उति नै ठुलो उचाइमा त्यो समस्याले हामीलाई धकेलिरहेको हुन्छ। हालेलुया। जति ठुलो समस्या उति नै ठुलो उचाइ। वाउ, जति ठुलो समस्या उति ठुलो उचाइ, जति धेरै फोर्स उति नै धेरै उचाइ। हालेलुया। तपाईँ र मेरो जीवनमा सानो थोरै फोर्स थोरै उचाइ, तर धेरै फोर्स धेरै उचाइ। हालेलुया। मैले यहाँबाट भन्न चाहेको कुरा चाहिँ जति मात्रामा तपाईँ र मेरो जीवनमा समस्या आउँछ नि, नआत्तिनुहोस्, खालि एउटै काम गर्नुहोस्। प्रभुले वचनमा भन्नुभएको छ, म तिमी भित्र छु। आमेन। तपाईँ विश्वासयोग्य हुनुहोस्, प्रभुलाई धन्यवाद दिँदै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्, प्रभुले भने अनुसारको गर्दै जानुहोस्। निश्चित र ढुक्क भएर तपाईँ रहनुहोस् कि तपाईँलाई जति धेरै त्यसले समस्याले तपाईँलाई धकेले तापनि त्यति नै धेरै तपाईँ उचाइ लिनुहुन्छ। हालेलुया, हालेलुया। कहिलेकाहीँ हाम्रो जीवनमा परीक्षा आउँछ, समस्या आउँछ, घटी कमी आउँछ, परिस्थितिहरू आउँछन्, खेदो सतावट आउँछ नि। यो सबै आउँदाखेरि यो सबै कुराले चाहिँ हामीलाई नौलो उचाइको लागि, नौलो स्तरको लागि, नौलो आयामको लागि, हामीलाई त्यो नौलो कुराको ढोका घचघच्याउनलाई बाध्य बनाइरहेको हुन्छ। जबसम्म समस्या आउँदैन मानिसले त्यो ढोका घचघच्याउँदैन, नौलो आयाममा ऊ जान सक्दैन, किनभने उसलाई अब त्यही ऊ जहाँ छ त्यो ठाउँमा उसले आफूलाई कम्फर्ट बनाएर राखिसक्यो। ऊ एउटा यस्तो कम्फर्ट जोनमा बसिसक्यो, अब ऊ त्यहाँबाट चलहल गर्न सक्दैन, डगमगाउन सक्दैन, ऊ त्यो डुङ्गाबाट बाहिर निक्लिन सक्दैन। जब समस्या आउँछ, जब परिस्थिति आउँछ, मानिसले नौलो कुरा खोज्नेतिर लाग्छन्। अनि तपाईँ खुसी हुनुहोस् तपाईँको जीवनमा परीक्षा आएको छ भने, तपाईँ खुसी हुनुहोस् तपाईँको जीवनमा समस्या आएको छ भने, तपाईँ रमाउनुहोस् प्रभुमा, तपाईँ ढुक्क हुनुहोस्, प्रभुलाई धन्यवाद दिँदै जानुहोस्। तर यदि तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ भने जति ठुलो समस्या नै किन नआओस्। त्यसै कारण त प्रभु येशूले किन उचाइ लिनुभयो तपाईँलाई थाहा छ? बाइबलले भन्छ प्रभु येशू ख्रिस्ट मानिसभन्दा पनि तल झर्नुभयो। संसारमा भएको प्रत्येक वस्तु र थोकहरूभन्दा, प्राणीहरूभन्दा प्रभु येशू ख्रिस्ट होचिनुभयो। शैतानले यति तलसम्म खतमै बनाइदिन्छु, सिद्ध्याइ नै दिन्छु भनेर परमेश्वरको पुत्रलाई त्यसले यसरी पछि लाग्यो कि त्यसले सोच्यो कि म आज खतम बनाउँछु, सबैभन्दा तल झार्छु। तर जति धेरै त्यसले तलको लागि फोर्स गर्यो, वचनले भन्छ त्यति नै धेरै प्रभु येशू ख्रिस्ट माथि उचालिनु भयो। हालेलुया। येशू ख्रिस्ट माथि माथि उचालिनु भयो। अनि बाइबलले भन्दछ सबै आदर, सबै महिमा, सबै इज्जत, सबै जाति र सबै प्राणीहरूभन्दा परमेश्वरले सबैभन्दा माथि, सबै नाउँहरूभन्दा पनि माथि येशू ख्रिस्टको नाउँ राख्नुभयो। किन? किनभने येशू ख्रिस्ट समस्याहरूले येशू प्रभुलाई जति घचेटे तापनि प्रभु येशू ख्रिस्टलाई थाहा थियो मेरो पिताले मलाई कहिले छोड्नुहुन्न, किनभने मेरो पिता मसँग हुनुहुन्छ। आज हाम्रो जीवनमा पनि समस्या आउँदाखेरि हामी चित्ताङ पर्ने गरिरहेका छौँ। समस्या आउँदा हामी कराउने गरिरहेको छौँ। समस्या आउँदा हामी लड्ने र जुझ्ने र भिड्नेतिर हामी लागिरहेको छौँ। समस्या आउँदा मानिसलाई आलोचना गर्नेतिर लागेको छौँ। समस्या आउँदा विरोध गर्नेतिर लागेको छौँ। तर हामीले यो बुझेको छैनौँ कि हामीभित्र ख्रिस्ट हुनुहुन्छ। हामीभित्र ख्रिस्ट हुनुहुन्छ भने प्रभुले के भन्नुभयो? तँलाई कसैले दाहिने गालामा चर्काउँदाखेरि त विरोध नगर, तर तैँले के गर? तेरो देब्रे गाला पनि थापिदे। के त अझै नम्र हौ, किनभने समस्यालाई दे, छोडिदे, समस्यामा छोडिदे, समस्यामा आफूलाई छोडिदे, किनभने तैँले यो जानेर छोडिदे कि म भित्र को हुनुहुन्छ। हालेलुया। यतिकै छोडिदे भनेर फेरि ल भनेर चाहिँ होइन है। पहिला तपाईँलाई कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 13:5 के भन्यो? तिमीले आफूलाई निश्चित गराऊ कि तिमी भित्र ख्रिस्ट हुनुहुन्छ कि हुनुहुन्न। तिमीले आफूलाई निश्चित गराऊ कि तिमी भित्र विश्वास छ कि छैन। त्यसको पछि तिमीले छ, ममा ख्रिस्ट हुनुहुन्छ, तिमीले के गर? समस्या आउँदा नछटपटाऊ। तपाईँलाई थाहा छ, जब एउटा मानिस कुनै एउटा दलदले हिलोमा पस्छ नि, दलदले हिलोमा पस्छ नि, जब मानिस दलदले हिलोमा पस्छ, जति चटपटाउँछ नि त्यति नै त्यो डुब्छ। हाम्रो काम समस्या आउँदाखेरि हामी छटपटाउने होइन, समस्या आउँदा रोइ कराई गर्ने होइन, समस्या आउँदा अर्काको विरोध गर्ने होइन, समस्या आउँदाखेरि खाँचो अप्ठ्यारो समस्या आयो फलानो यस्तो तिलानो त्यस्तो हाम्रो भन्ने त्यो होइन। प्रभुले हामीलाई के भन्नुभएको छ? छोडिदेऊ, किनभने तिमी यो जानेर छोडिदेऊ कि तिमी भित्र ख्रिस्ट हुनुहुन्छ। म तिमीलाई नौलो उचाइदिन्छु। तपाईँ र मलाई के लाग्छ? तपाईँ र म भित्र ख्रिस्ट टनाटन भएर बस्नुभएको छ। त्यो समस्यामा तपाईँ र मलाई ख्रिस्टले हामीलाई मर्न दिनुहुन्छ? हामीलाई सिद्धिन दिनुहुन्छ? हामीलाई चित्ताङ परेर भ्याउता जस्तै गरेर हामीलाई लड्न प्रभुले दिनुहुन्छ? त्यसैको लागि ख्रिस्ट तपाईँभित्र आएर बस्नुभएको हो? के त्यसैको लागि ख्रिस्ट हामीमा आएर बास बस्नुभएको हो? प्रभुलाई थाहा छ समस्या आउँछ यिनीहरूको जीवनमा। प्रभुलाई थाहा छ खाँचो अप्ठ्यारो आउँछ यिनीहरूको जीवनमा। प्रभुलाई थाहा छ रोगले हिर्काउँछ यिनीहरूलाई। प्रभुलाई थाहा छ परिस्थितिले यिनीहरूलाई यसरी घचेड्छ तल। तर प्रभुले के गर्नुभयो? म नै आएर तिमीभित्र बास बस्नेछु, म नै तिमीमा आएर बस्नेछु। किन प्रभु येशू ख्रिस्ट आएर हामीमा बस्नुभयो? किनभने प्रभु एकचोटि सबैभन्दा तल आउनुभयो र सबैभन्दा माथि उचालिनुभयो।
अनि प्रभु हामीलाई पनि माथि उचाइमा लान चाहनुहुन्छ। हालेलुया, हालेलुया। जब परिस्थितिहरू आउँछन्, समस्या आउँछन्, समस्याले हामीलाई त्यति नै उचाइमा ख्रिस्टमा उचालिरहेको हुन्छ। यो नबुझ्नेहरूलाई, यो रहस्यलाई थाहा नपाउनेहरू मात्रै हुन् चित्ताङ परेर बस्ने, अरूको विरोध गरेर बस्ने, अरूको निन्दा गरेर बस्ने, अरूलाई सरापेर बस्ने, हृदयमा अरूप्रति नराम्रो खालको भावना र विचार र तितो मन लिएर बस्ने ती व्यक्तिहरू हुन् जसको भित्र उनीहरूले यो रहस्य बुझेकै छैनन् कि को हुनुहुन्छ भन्ने कुरा। बाइबलमा यसरी लेखेको छ, तपाईँ हामी सबैजनाले पल्टाउँ त। कलसीको पुस्तक 1:27 भन्छ, उनीहरूका परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्य महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो र महिमाको आशा ख्रिस्ट तिमीहरू भित्र। यो संसारको सबैभन्दा ठुलो रहस्य, यो संसारको सबैभन्दा ठुलो मिस्ट्री भन्छ के, रहस्यमय कुरा चाहिँ ख्रिस्ट तिमी भित्र हुनु हो। यो रहस्य हो। अनि जो व्यक्तिलाई यो रहस्य थाहा छ कि म भित्र को हुनुहुन्छ, जसलाई थाहा छ म भित्र को बास बस्नु भएको छ, जसलाई थाहा छ म भित्र को टनाटन आएर बिराजिनु भएको छ, जसले यो रहस्यलाई बुझ्छ नि, ऊ व्यक्तिले कसैको विरोध गर्दैन। परिस्थिति आउँदा ऊ उत्तानो परेर लडेर बस्दैन। अवस्थाहरू आउँदाखेरि उसले कसैको मानहानि गरेर बस्दैन, कोही प्रति तितो लिएर बस्दैन। तर उसले यो थाहा पाउँछ कि यो मेरो जीवनमा आएको एउटा परिस्थिति हो, अब यो परिस्थितिमा म आफूलाई छोडिदिन्छु, प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले भने अनुसारको गर्छु, किनभने ममा ख्रिस्ट हुनुहुन्छ। अनि यो परिस्थितिले जति मलाई पछार्न कोसिस गर्छ, म उति नै नौलो उचाइ लिएर अगाडि बढ्नेछु। हालेलुया, हालेलुया। त्यसै कारण यो रहस्य हो। तर जसलाई यो रहस्य नै थाहा छैन, एउटा कसैले के भनिदियो, ए उनीहरू पनि विरोध गर्न लागेछ, किनभने उसलाई रहस्य थाहा छैन कि म भित्र को हुनुहुन्छ। त्यसै कारण वचनमा प्रभुले के भन्नुभयो, तिमीहरू अन्य जातिहरू जस्ता नहौ। अन्य जाति भन्नाले के? जसमा ख्रिस्ट हुनुहुन्न, केही भरिएको छैन। तिमीहरू तिनीहरू जस्ता नहौ। परिस्थिति आउँदा तिमीहरू पनि पछारिने, उत्तानो पर्ने। विरोध गर्नेलाई जब तपाईँले विरोध गर्नुहुन्छ, तपाईँ लड्नुभयो, चिप्लिनुभयो, किनभने यो परमेश्वरको राज्यको सिद्धान्तै होइन, यो येशू ख्रिस्टको जीवनको सिद्धान्त होइन, ख्रिस्ट त्यो होइन। त्यसै कारण ख्रिस्ट छैन त्यहाँ, हुनुहुन्न त्यहाँ। र जहाँ ख्रिस्ट हुनुहुन्न ती मानिसहरू लडेर बस्छन्, चिप्लेर बस्छन्, पछारिन्छन्। तपाईँ र मैले पनि रहस्यलाई, यो रहस्य चाहिँ कि ख्रिस्ट हामीमा हुनुहुन्छ भन्ने कुरोको रहस्यलाई नबुझेर तपाईँ र म पनि कसैले केही भन्ने बित्तिकै उनलाई पनि हामी विरोध गर्नेतिर, तपाईँलाई सराप्नेलाई तपाईँ पनि सराप्नेतिर लाग्ने बित्तिकै तपाईँमा ख्रिस्ट नहुनु भएको कुरा हो। किनभने तपाईँ पनि ती मानिस सोसर हुनुभयो, ती मानिस जस्तै व्यवहार गर्ने तपाईँ हुनुभयो। अब त्यो व्यक्ति र तपाईँमा केही फरक छैन, तर तपाईँमा ख्रिस्ट हुनुहुन्छ भन्ने कुरोको यो रहस्य तपाईँले बुझ्नुभयो भने तपाईँले परिस्थितिमा नै हो। अनि म चाहिँ जहिले पनि भन्छु, परिस्थिति मेरो लागि एउटा अपर्च्युनिटी हो नौलो उडानको लागि। परिस्थिति मेरो निम्ति के हो? नौलो ढोका खोल्ने एउटा साधन हो। मैले अघि भने नि, त्यसले तपाईँलाई घचडेर नौलो कुराको लागि ढोका ढकढक्याउने बाध्य तपाईँलाई बनाइदिन्छ। तब गएर तपाईँले नौलो आयाम तपाईँले देख्नुहुन्छ। हालेलुया। रोमी 8:28 भन्दछ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गराउँदछ, उनीहरूका निम्ति जो उहाँकै अभिप्राय अनुसार बोलाइएका हुन्। हालेलुया। तिनीहरूको निम्ति जसलाई परमेश्वरले बोलाउनु भएको छ, जसलाई परमेश्वरले छान्नु भएको छ, जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ, जसलाई परमेश्वरले अघिबाट नै उहाँको योजनामा राख्नु भएको छ, तिनीहरूको निम्ति जस्तै खराबी आए तापनि, जस्तै परिस्थितिहरू आए तापनि, जस्तै परिस्थितिले तपाईँलाई पछार्नको निम्ति त्यसले चालहरू चले तापनि प्रभुले के भन्नुभयो, वचनले के भन्दछ कि परमेश्वरले तिनीहरूको निम्ति जस्तै खराब कुरा आए तापनि त्यसलाई के गर्नुहुनेछ? भलाइको निम्ति परिणत गर्नुहुनेछ। जसमा ख्रिस्ट हुनुहुन्न, जसमा परमेश्वर हुनुहुन्न, हालेलुया, जसमा परमेश्वर हुनुहुन्न उनीहरूको निम्ति के भलाइ भयो? भएन।
उनीहरू त झन् पछारिएर बसे। तर वचनले के भन्छ कि परमेश्वर उहाँको कुरा हामीभित्र छ भने, येशू ख्रिस्ट हामीभित्र हुनुहुन्छ भने, हामीले थाहा पायौँ कि हामीभित्र को हुनुहुन्छ, यो रहस्यलाई बुझ्यौँ भने हामीभित्र हुनुहुनेले चाहिँ हामीलाई, हामी आफै होइन तर हामीभित्र हुनुहुनेले हामीलाई परिस्थितिहरू आउँदाखेरि, खराबीहरू आउँदाखेरि, डरलाग्दो अवस्थाहरू आउँदाखेरि भलाइमा परिणत गर्नुहुन्छ। के भलाइ? हामीलाई नौलो उचाइ दिनुहुन्छ। हालेलुया। हिजोको दिन मलाई राति त्यो कुरा एकदमै आइरहेको थियो। हामी परमेश्वरका जानको लागि हामीलाई गाह्रो छ। सुन्नुहोस् है, असम्भव चाहिँ छैन है। परमेश्वरको कुरा गर्नको लागि हामीलाई गाह्रो छ, असम्भव चाहिँ छैन। परमेश्वरका जान हामीलाई गाह्रो छ, परमेश्वरको उपस्थिति र त्यो नौलो उचाइमा जान हामीलाई गाह्रो छ। तर तपाईँ जहाँ हुनुहुन्छ नि, प्रभुका जान तपाईँलाई गाह्रो होला, तर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ प्रभु आउनुको लागि चाहिँ प्रभुलाई गाह्रो छैन, प्रभुलाई असम्भव छैन। हालेलुया। परिस्थितिले हामीलाई परमेश्वरका धकल्ने काम गर्छ। परिस्थितिले हामीलाई अझै परमेश्वरको नजिक लैजाने काम गर्छ। जहाँ परिस्थिति छैन, जहाँ परिस्थिति छैन, जहाँ समस्या छैन, त्यहाँ समाधान छैन, त्यहाँ नवीकरण छैन, नौलो आयाम छैन, नौलो कुरोको चुनौती छैन र नौलो कुरोको उत्पादन पनि छैन। तर जहाँ चुनौती हुन्छ, जहाँ समस्या हुन्छ, जहाँ खाँचो हुन्छ, त्यहाँ नौलो कुराले जन्म लिनेतिर लाग्छ, नौलो कुरो उत्पादन हुनेतिर लाग्छ, नौलो कुरा सृष्टि हुनेतिर लाग्छ। त्यो भएको लागि तपाईँ र मेरो जीवनमा समस्या आयो भन्दैमा, खाँचो आयो भन्दैमा, रोग आयो भन्दैमा, चिन्ता फिक्री आयो भन्दैमा, डर र त्रास आयो भन्दैमा, भनेको जस्तो जीवनमा भएन भन्दैमा तपाईँ नआत्तिनुहोस्, नघबराउनुहोस्, नडराउनुहोस्, किनभने त्यही परिस्थितिले नै अब तपाईँलाई परमेश्वरमा नौलो उचाइमा लाने काम गर्छ, किनभने तपाईँ भित्र ख्रिस्ट हुनुहुन्छ। समस्या र परिस्थितिको एउटै काम हो, त्यो के हो? फोर्स गर्नु, धकेल्नु। त्यसले दिशा दिँदैन, त्यसले तपाईँलाई लक्ष्यतिर जान दिँदैन, लक्ष्य दिँदैन त्यसले। त्यसै कारण समस्याको काम जहिले पनि तपाईँलाई धकेल्नु हो, तपाईँलाई के भन्ने, यसलाई थिच्नु हो। त्यसले फोर्स गरेर जहिले पनि तपाईँलाई धकेल्नु हो। समस्याको काम खालि त्यति हो। तर समस्यालाई थाहा छैन कि तपाईँको लक्ष्य के हो, तपाईँको उद्देश्य के हो, तपाईँलाई के कुरोको लागि डिजाइन गरिएको छ, तपाईँको टार्गेट के हो, समस्यालाई थाहा हुँदैन। खालि समस्यालाई एउटा कुरा थाहा हुन्छ, म यसलाई थिच्नु परेको छ, म यसलाई घचेड्नु परेको छ। समस्याको काम खालि त्यसले फोर्स गर्नु हो। तर परमेश्वरको काम चाहिँ दिशा दिनु हो। आमेन। परमेश्वरको काम चाहिँ तपाईँ र मलाई परिस्थितिको बिचमा पनि त्यसले परमेश्वरले हामीलाई एउटा दिशा दिनुहुन्छ, उद्देश्य दिनुहुन्छ, लक्ष्य दिनुहुन्छ। त्यो भएको लागि बाइबलमा यही बुझेको लागि दाउदले के भने, दाउदले भने, हे परमप्रभु, तपाईँको वचन जो मैले मेरो हृदयको पाटीमा कोरेर राखेको छु, तपाईँको वचन मेरो मार्गको दियो हो। समस्या आउँदाखेरि तपाईँको मसँग भएको तपाईँको त्यो वचनले नै मलाई दिशा दिन्छ, मार्ग दिन्छ, म कहाँ जानुपर्ने त्यसले बुझाउँछ र देखाउँछ। अनि यही कुरो बाइबलमा यदि तपाईँ र मैले हेर्ने हो भने चाहिँ यर्मियाको पुस्तक यर्मिया 29:11 परमेश्वरले भन्नुभयो, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु, जुन कुराको लागि मैले तिमीलाई डिजाइन गरेको छु, जुन योजना राखेको छु, म परमप्रभु जान्दछु। हालेलुया। तपाईँको योजना, तपाईँको जीवनको योजना, तपाईँको जीवनको लक्ष्य, तपाईँको जीवनको उद्देश्य, तपाईँको जीवनको टार्गेट परमेश्वरलाई मात्रै थाहा छ, समस्यालाई थाहा छैन। त्यसै कारणले गर्दा तपाईँ समस्या आउँदा नअडबडाउनुहोस्, नडराउनुहोस्, नघबराउनुहोस्, किनभने परिस्थितिलाई तपाईँको उद्देश्य थाहा छैन। तर परमेश्वरलाई सधैँ धन्यवाद दिनु सबै परिस्थितिमा, किनभने परमेश्वरलाई थाहा छ तपाईँ को हुनुहुन्छ, परमेश्वरलाई थाहा छ तपाईँको योजना के हो, परमेश्वरलाई थाहा छ तपाईँको उद्देश्य के हो, परमेश्वरलाई थाहा छ तपाईँलाई के कुरोको लागि परमेश्वरले राख्नु र बोलाउनु भएको छ। त्यो हुनाले जे कुरालाई थाहा छैन हामी त्यो कुराको किन चिन्ता गर्ने, किन त्यो समस्यामा गिडगिडाउने, किन परिस्थितिमा लाचार हुने, जबकि त्यो परिस्थितिलाई थाहा छैन तपाईँ कहाँ पुग्नुपर्ने व्यक्ति हो।